नमस्कार, यो एभी न्युज खबरको संकेत हो। तपाई अहिले एभी न्युज एट 2 मा हुनुहुन्छ। म प्रभा थापा। प्रारम्भमा मूल खबर। जाजरकोटको नलगाड नगरपालिका 5 झुल्के डाँडामा ट्र्याक्टर दुर्घटना हुँदा 3 जनाको मृत्यु, 1 जना गम्भीर घाइते। नेपालीहरूको दोस्रो ठूलो चाड अन्तर्गत काग तिहार आज। यमराजको दूतको रूपमा कागलाई मिठा मिठा खानेकुरा दिने प्रचलन। सर्वोच्चमा आज 15 न्यायाधीशको इजलास तोकियो। 6वटा संयुक्त, 3वटा एकल तथा बाँकी सबै मुद्दा बन्दी प्रत्यक्षीकरणका। जलवायु सम्मेलनमा चीन र रुसका राष्ट्रपतिको अनुपस्थितिमा बाइडेनले गरे आलोचना, जलवायु परिवर्तनलाई बेवास्ता गरेको टिप्पणी। र पाकिस्तान आईसीसी टी20 विश्वकप क्रिकेटको सेमिफाइनलमा नामिबिया 45 रनले पराजित। अब खबरको सिलसिला प्रारम्भ गरौं जाजरकोटमा ट्र्याक्टर दुर्घटना सम्बन्धी प्रसंगबाट। जाजरकोटमा ट्र्याक्टर दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ, 1 जना घाइते भएका छन्। नलगाड नगरपालिकाको कालीमाटीबाट बारेकोट गाउँपालिकाको सेपु खोला जाँदै गरेको कर्णाली प्रदेश 02001 त 294 नम्बरको ट्र्याक्टर नलगाड नगरपालिका 5 झुल्के डाँडामा बुधबार बिहान 2 बजे दुर्घटना भएको हो। दुर्घटनामा मृत्यु हुनेमा नलगाड नगरपालिका 7 का 35 वर्षीय चङ्खलाल विक, वडा नम्बर 5 का 25 वर्षीय सुरेश खत्री र 62 वर्षीय दलबहादुर खत्री रहेको जिल्ला प्रहरी कार्यालय जाजरकोटका प्रहरी नायब उपरीक्षक मधुकुमार थापाले जानकारी दिएका छन्। त्यस्तै नलगाड नगरपालिका 8 का 17 वर्षीय विनोद परियार घाइते भएका छन्। उनी सहचालक रहेको प्रहरीले बताएको छ। घाइतेको अवस्था गम्भीर रहेको डीएसपी मधुकुमार थापाले बताएका छन्। ट्र्याक्टर मालिक चङ्खलालले नै ट्र्याक्टर चलाएको प्रहरीको भनाइ छ। तिहारको पहिलो दिनमा यमराजको दूत कागको पूजा गरिन्छ, तर यस वर्ष काग तिहार र कुकुर तिहार एकै दिन परेको छ। तिहारको पहिलो दिन यमराजको सन्देशवाहकको रूपमा कागलाई तथा भैरवको वाहनका रूपमा कुकुरलाई पूजा गरिँदै तिहारको सुरुवात भएको छ।
यमपञ्चकको पहिलो दिन आज कागको पूजा गरी मिठो मिठो खाना दिएर काग तिहार मनाइँदैछ। वैदिक मान्यता अनुसार कागलाई सन्देशवाहकको रूपमा मान्ने गरिन्छ। आजको दिन कागलाई पूजा आजा गरी खान नदिइकन आफूले खाएमा पापको भागी भइन्छ भन्ने जनविश्वास छ। वैदिक सनातन हिन्दू धर्म अनुसार कागलाई यमदूतका रूपमा मानिन्छ। कागले सबैलाई समान दृष्टिले हेर्छ भने यसले अन्न बालीमा लाग्ने किरा फट्याङ्ग्राहरू खाइदिन्छ। कागलाई यमराजको सन्देश सुनाउने यमदूतका रूपमा पनि मानिन्छ। कागलाई यमराजको अत्यन्त प्रिय भक्त पनि मानिन्छ।
जो त्रयोदशी तिथि बिहान छ त्यो दिन उदयकालको त्रयोदशी तिथि भएको दिन कागलाई हामी पूजा गर्छौँ र कागलाई यो बेलामा पूजा गर्ने चाहिँ काग चाहिँ यमराजको दूत हो भनेर।
यसैगरी आजकै दिन कुकुर तिहार पनि परेको छ। वर्षको कृष्ण चतुर्दशीका दिन कुकुरको पूजा गरिन्छ। यस दिन कुकुरलाई विशेष प्रकारका खानेकुरा खान दिने चलन छ। कुकुर घरपालुवा, आज्ञाकारी, घर रक्षक एवं गुनिलो जनावर पनि हो। कुकुरलाई इमान्दार र वफादार जनावर पनि मानिन्छ। यो जनावरले सुँघेर अपराधीहरू पत्ता लगाउन मद्दत गर्दछ। कुकुरलाई भैरवको वाहन पनि भन्ने गरिन्छ।
दुवैलाई यमराजको वाहन भन्ने पनि गरिन्छ। अझ तपाईँ थाहै होला, कुकुर त जिउँदै के अरे उसँग स्वर्ग पुगेको सान्दर्भिक कथाहरू पनि आउँछन् र छन्। अनि अर्कोतिर फेरि के छ भने कागलाई पनि चिरञ्जीवी चरो हो भन्ने भनाइ पनि छ।
आजका दिन मासको पात खाने चलन छ। आजको दिन मासको पातको साग खानाले मानिसको सबै पाप नाश हुन्छ भन्ने जनश्रुति पनि पाइन्छ। आजका दिन पाप नाश गर्न तथा नरकलाई खुसी पार्न नर्के नुहाउने चलन छ। नुहाइसकेपछि दीपदान गर्ने तथा आलसको बोट बालेर आगो ताप्ने प्रचलन छ। यसो गर्दा स्वर्ग गइन्छ भन्ने जनविश्वास छ।
कुकुर तिहारको अवसरमा पशुपतिनाथ मन्दिर परिसरमा कुकुर पूजाका साथै कुकुरलाई रेबिज विरुद्धको खोप समेत लगाइएको छ। तिहारको पहिलो दिन विभिन्न संस्थाको पहलमा सकारात्मक सन्देश प्रवाहका लागि खोप कार्यक्रम गरिएको हो।
नेपालीहरूको दोस्रो ठूलो चाड तिहारको पहिलो दिन देशैभरि काग र कुकुरको पूजाआजा गरी मनाइएको छ। तिहारको विशेष अवसरमा काठमाडौँको पशुपतिनाथ क्षेत्रभित्र रहेका झण्डै 400 भन्दा बढी कुकुरहरूलाई रेबिज विरुद्धको खोप दिएर कुकुर पूजा गरिएको छ। यो कार्य पहिलो पटक भए पनि आगामी वर्षहरूमा यसलाई अझ व्यापक बनाउँदै राष्ट्रिय कुकुर दिवसको रूपमा विकास गर्ने योजना रहेको पशु चिकित्सक श्रीराम अधिकारीले बताए।
तिहार चाहिँ आज पहिलो सुरुवात हो। हामी यो भिपान भेटनरी प्र्याक्टिसनर एसोसिएसन नेपाल यो पनि चाहिरहेछ कि कुकुर तिहारलाई विशेष पर्वको रूपमा मनाउनलाई यो पहिलो वर्ष, त्यसपछि लगातार हामी सबै वर्षहरू चाहिँ यसरी नै मनाउँदै जाने, अझ भव्य रूपमा मनाउने हामीले प्रोग्राम बनाइरहेको छौँ।
कुकुरलाई यमदूतको रूपमा पनि लिइन्छ। नेपालमा कुकुरलाई वफादार प्राणी र घरको रेखदेख गरी चोरी डकैती हुनबाट बचाउने भएकाले पनि कुकुरलाई पूजा गर्ने गरिन्छ। भैरवको वाहनको रूपमा पूजिने कुकुरलाई पशुपतिमा मन्त्र जप गरी विभिन्न विधिपूर्वक पूजा गरिएको हो।
द्वौ श्वानौ श्याम सबलौ वैवस्वत कुलोद्भवौ ताभ्याम अन्नम प्रयच्छामि स्याता मेता बहिंसगौ। हामीलाई यस्तो हिंसाजन्यबाट यो रक्षा गरिदिने यो कुकुर यस्तो प्राणी हुनुहुन्छ, त्यो प्राणीलाई चाहिँ हामीले सधैँ भोजन दिन्छौँ भनेर यो एउटा मन्त्र छ। त्यो मन्त्र यहाँ शास्त्रमा लेखिएको छ। त्यो प्रत्येक दिन हामीले त्यो मन्त्र दिनुपर्ने हो।
कुकुर मानिसको सबैभन्दा नजिकको प्राणी हो। पछिल्लो समय नेपालमा विभिन्न अपराध अनुसन्धानमा पनि प्रयोग गरिने हुनाले यस्तो सहयोगी प्राणीलाई माया र सद्भाव देखाउनु पर्ने पशु अधिकार कर्मीको भनाइ छ। क्यामेरामा कुमार मानन्दरका साथमा शीतल रिजाल, पशुपति, काठमाडौँ।
पछिल्लो समय घरको सुरक्षाका लागि मात्र नभएर शोकका लागि पनि महँगा कुकुर पाल्ने क्रम बढेको छ। तर शोकले पालिएका कुकुरले सार्वजनिक स्थानमा फोहोर गर्ने र सडकमा हिँडेका बालबालिकालाई त्रास बढाउने गरेका छन्, जसका कारण तोकिएको मापदण्ड पूरा नगरी कुकुर पाल्नेलाई कारवाहीको माग हुन थालेको छ।
ककर स्पाइनियल जातको यो कुकुरको नाम जुली हो। यो कुकुर आफ्नो घरबाट टाढिएदेखि निकै दुखी बनेको छ। तर जुलीले फेरि पहिलाकै आफ्नो घरमा बस्न भने पाउने छैन। कुकुर पाल्ने सोख भएका एक परिवारले जुलीलाई खरिद गरी आफ्नो घरमा लग्यो। तर 1.5 वर्षको भएपछि जुलीले केही बच्चा जन्माएपछि यसका बच्चा बिक्री पनि गर्यो। यसका बच्चा बेचेर केही पैसा पनि कमायो। तर पछि जुलीलाई पाल्न नसक्ने जनाउँदै यसका मालिकले रोयल केनेलको जिम्मामा लगाइदिएको छ। त्यस्तै अर्को ल्याब्रेडोर रिट्रिभर जातको मर्फी नामको यो कुकुरलाई चाहिँ यही केनेलबाट 45 दिनको हुँदा एक परिवारले किनेर लगेको थियो। तर यो कुकुर ठुलो भएपछि भनेको मानेन, घरमा धेरै बदमासी गरेको भन्दै पुनः रोयल केनेलमा छोडिदिएको छ।
सिकाउन नसकेको भन्दा पनि सिक्नको लागि मान्छेले आफूले टाइम दिनु सक्नुपर्छ, समय उसलाई उसँग खेल्ने उसँग रमाउने समय दिन सक्नु भएन। त्यसले गर्दा उसको नराम्रो बानी बेहोरा भयो। त्यसरी नराम्रो बानी बेहोरा भएको कारणले गर्दा उहाँहरूले यो बदमासै हो त अथवा हामीले पाल्न सक्ने रहेनछौँ भनेर हामी कहाँ ल्याएर दिनुभयो। दिइसकेपछि केही दिन त उसले खानै खाएन, रोयो करायो, त्यही घरमा जान खोज्यो। तर अब केही समयपछि आफै एडजस्ट हुँदैछ।
सानो कुकुर किनेर लग्ने तर केही महिना वा वर्ष घरमा पालेपछि कुकुर पाल्न गाह्रो भयो भन्दै वा अन्य कारण देखाउँदै कुकुरलाई छोडेर जानेको संख्या निकै बढेको केनल सञ्चालकको अनुभव छ। साथै कुकुरलाई आफ्नो घरबाट टाढा बनाइदिँदा आफ्ना घरका मानिस सम्झँदै यिनीहरूको अवस्था निकै खराब हुने गरेको नमिठो अनुभव पनि छ।
कुकुर किन्नुहुन्छ, पाल्नुहुन्छ, तर बच्चा पाउँछ, ऊ गर्छ, अनि विभिन्न किसिमको झमेला हुन्छ भनेर यसरी फिर्ता गर्नुहुन्छ हामीलाई। यो गर्दाखेरि चाहिँ यसले उसको घर खोजिरहन्छ, कति समय त हामीसँग बस्न रमाउँदैन, खाना खाँदैन। त्यो भएर कुकुर किन्ने बेलामा सबै मान्छेले सबै कुराहरूको ध्यान दिनुपर्छ। यसले बच्चा पाउँछ, बच्चालाई के गर्ने, कसरी हुर्काउने, ती कुरा पनि महत्त्वपूर्ण कुरा हुन्छ।
कुकुरलाई भैरवको वाहनका रूपमा हरेक वर्ष कुकुर तिहारमा पूजा गर्ने गरिन्छ। यस दिन कुकुरलाई पूजा गर्न तछाड मछाड समेत हुने गर्दछ। तर वर्षको एक दिन कुकुरलाई पूजा गर्ने र मिठो खानेकुरा दिनुभन्दा कुकुरको राम्रो स्याहार सुसार र आजीवन माया दिएर राख्न सकेमा मात्र कुकुर तिहारले सार्थकता पाउने थियो कि? क्यामेरामा सुरेश रजकको साथमा त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।
यमदीपदान गरेसँगै देशभर झिलिमिली र साजसज्जाका साथ तिहारको रौनक सुरु भएको छ। काठमाडौँका मुख्य व्यापारिक केन्द्रहरूमा तिहारका लागि किनमेल गर्नेको संख्या बढेको छ।
विशेष खबर।
नेपालीहरूको दोस्रो ठुलो महान पर्व तिहारको रौनकताले यति बेला काठमाडौँ उल्लास।
तिहार तथा छठ मनाउन गाउँ फर्कनेहरूलाई धमाधम कोरोना विरुद्धको खोप लगाउन सुरु गरिएको छ। चाडबाडका बेलामा काठमाडौँ उपत्यकाबाट गाउँ फर्कने नागरिकहरूलाई उपत्यकाका विभिन्न स्थानहरूबाट कोरोना विरुद्धको खोप लगाइरहेको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार तिहार र छठ मनाउन गाउँ फर्कनेहरूलाई उपत्यकाको बल्खु, कोटेश्वर, गंगबु र कलङ्की चोकमा कोरोना विरुद्धको खोप अभियान सञ्चालन भइरहेको छ। आम नागरिकलाई कोरोना विरुद्धको खोप लगाउन दिएको खबर सञ्चार माध्यमबाट सुनेपछि कोरोना विरुद्धको खोप लगाउन आएको सर्वसाधारणहरूले बताएका छन्। उनीहरूले कोरोना विरुद्धको खोप लगाउन पाउँदा आफूले सुरक्षित महसुस गरेको बताए।
यो खोप हिजो न्युजमा सुने, मलाई एकदमै खुसी लाग्यो। राम्रो काम हो यो। अहिले घर जानु, तिहारमा घर जानुपर्ने भए हुनाले लगाएर जाँदा सुरक्षित भइएला भनेर लाउन आएको।
मन्त्रालयका अनुसार 2 दिनसम्म सञ्चालन हुने खोप अभियान बिहान 7 बजेदेखि बेलुका 4 बजेसम्म हुनेछ। मंगलबारबाट सुरु भएको खोप अभियान नागरिकले आफ्नो परिचय पत्र देखाएर लगाउन सक्नेछन्। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवराले 15 जना न्यायाधीशहरूका लागि इजलास तोकेका छन्। उनले 6वटा संयुक्त र 3वटा एकल इजलास तोकेका हुन्। कुल 9वटा इजलासमा उनले 9वटा बन्दी प्रत्यक्षीकरणको मुद्दा मात्रै तोकेका छन्। एउटा एकल र अर्को संयुक्त इजलासमा यी सबै मुद्दा तोक्न सकिने अवस्था रहे पनि प्रधान न्यायाधीश जवराले धेरै संख्यामा इजलास सञ्चालन भएको सन्देश प्रवाह गर्न एउटा इजलासमा एउटा भन्दा बढी मुद्दा राखेका छैनन्। सर्वोच्च अदालतका असन्तुष्ट न्यायाधीशहरूले प्रधान न्यायाधीश जवराले आफ्नो इजलास नतोक्न र इजलासमा बन्दी प्रत्यक्षीकरण बाहेकका निवेदन नहाल्न आग्रह गरेका थिए। मंगलबार ब्याङ्किङ कसुरको मुद्दा पेशीमा चढेपछि न्यायाधीशहरूले कुनै पनि मुद्दा सुनवाई गरेनन्। त्यसैले बुधबार आज प्रधान न्यायाधीश जवराले बन्दी प्रत्यक्षीकरणका बाहेक कुनै निवेदन पेशीमा तोकेनन्। बिहिबारदेखि भने 4 दिन तिहार बिदा हुनेछ। बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र पाण्डेले नेकपा एकीकृत समाजवादी पार्टीलाई नेकपा एमाले जस्तो बनाउन नदिने बताएका छन्। बुधबार पुष्पलाल स्मृति प्रतिष्ठान किर्तिपुरमा आयोजित कार्यक्रममा मुख्यमन्त्री पाण्डेले नेताहरूमा देखिने दम्भ, अहंकार र घमण्डले गर्दा राजनीति पार्टीमा समस्या देखिने बताएका छन्। उनले सबैभन्दा ठूलो जनता भएको र जनताले माया गरुन्जेलसम्म राजनीतिक पार्टीहरू ठूलो बन्ने तर्क गरे।
त्यो 200 भन्दा बढी देशमा उत्पादन हुने चिज सबै नेपालमै उत्पादन हुन्छ।
हामी यहीँ उत्पादन गर्न सक्छौँ सबै हावापानी अनुसार, त्यस्तो खालको ठाउँमा छौँ। तर हामी रोजगारी खोज्न 40 लाख नेपालीहरू विदेशमा छन्।
मुख्यमन्त्री पाण्डेले विश्वका 200 भन्दा बढी देशहरूमा उत्पादन हुने चिजहरू नेपालमा नै बनाउन सकिने भन्दै नेपालमै रोजगारी सिर्जना गर्नुपर्ने बताएका छन्। उनले 40 लाख नेपाली जनता हातमा आगो बोकेर उज्यालो खोज्न विदेश गएको बताउँदै देश विकासका लागि युवाहरूलाई अघि बढाउन आवश्यक रहेको बताएका छन्। लोकसेवा आयोग सरकारी कर्मचारी भर्ना प्रक्रियाका लागि परीक्षा सञ्चालन र नतिजा प्रकाशन गर्ने संस्थाको रूपमा चिनिन्छ। पछिल्लो समय लोकसेवा आयोग र संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको समन्वय नहुँदा कर्मचारी छनौट प्रक्रियामा अन्यलता देखिएको छ।
लोकसेवा आयोग र सरकारको समन्वय अभाव हुँदा निजामती दरबन्दीमा छनौट भएर अन्तर्वार्ता दिएर बसेका परीक्षार्थीहरूको भविष्य अन्यल देखिएको छ। पहिलो चरणको परीक्षा उत्तीर्ण गरिसकेका शाखा अधिकृत तहका परीक्षार्थीहरूको परीक्षा भदौ 28 को सर्वोच्च अदालतको आदेशबाट रोकियो। त्यस्तै गत वर्षको सबै चरणको परीक्षा उत्तीर्ण गरी अन्तर्वार्ता समेत दिएर बसेका 600 परीक्षार्थीहरूको नतिजा प्रकाशित हुन सकेको छैन। संघमा दरबन्दी हुँदाहुँदै कर्मचारीलाई प्रदेश र स्थानीय तहमा बाध्यकारी रूपमा समायोजन गरी आवश्यक भन्दा बढी कर्मचारीको माग देखाएर भर्ना प्रक्रिया अगाडि बढाएको भन्दै सर्वोच्चले परीक्षा रोक्न आदेश दिएपछि यो समस्या देखिएको हो।
लोकसेवा आयोगले 2076 सालमा गरेको विज्ञापनको नतिजा 78सम्म नआउनु एकदम पीडादायक र विडम्बना हो। यो कानुनी शासन, कानुनी राज्यको आभास परीक्षार्थीहरूलाई मिलिरहेको छैन।
खरिदार र नायब सुब्बाको अवस्था पनि त्यस्तै छ। कतिपय परीक्षा सञ्चालन हुँदाहुँदै रोकिएका छन् भने कतिको नतिजा प्रकाशन हुन बाँकी छ। लोकसेवा र सरकारले अगाडि बढाएको कर्मचारी छनौट प्रक्रियामा अदालतबाट 30वटा अन्तरिम आदेशहरू जारी गरिएका छन्। यस्तो अवस्था हुँदा 30,000 भन्दा बढी परीक्षार्थीहरूको भविष्य अन्यलमा परेको छ।
लोकसेवा आयोगले जुन सङ्ख्यामा चाहिँ पदपूर्ति गर्ने भनेर परीक्षा लिइसकेको अवस्था छ, सबै चरणहरू सकिसकेको अवस्था छ। लोकसेवाले चाहिँ हाम्रो रिजल्ट चाहिँ यथासम्भव चाहिँ निकालोस्।
हाम्रो रिजल्ट हुनु पर्यो। अदालत हामी अहिले अत्यन्तै पीडामा छौँ। हाम्रो गुनासो अहिले लोकसेवा आयोगसँग मात्रै छैन, अदालतसँग पनि गुनासो छ।
यता लोकसेवाले भने सर्वोच्चको आदेश विपरीत काम अगाडि बढाउन नसकिने बताउँछ। अहिले समायोजनको कारण यो अवस्था आएको र अदालतको आदेश पर्खिनु बाहेक केही विकल्प नभएको जनाएको छ।
उहाँहरूको माग चाहिँ जेन्युन हो, त्यसमा चाहिँ अब मैले चाहिँ डिफेन्ड गर्नुपर्ने यो होइन भन्नुपर्ने भन्ने अवस्था पनि छैन र उहाँहरूको चाहिँ कुरा जेन्युन हो।
लोकसेवा र सरकारकै कमजोरीका कारण 2 वर्षको कार्यतालिका समेत प्रभावित भएको छ, जसको प्रत्यक्ष असर सरकारी सेवामा भविष्य देख्नेहरूलाई परेको छ। लोकसेवाले परीक्षा लिएर लिखितमा उत्तीर्ण भएका परीक्षार्थीको अन्तर्वार्ता दिएर पनि नतिजा सार्वजनिक नहुनु लाजमर्दो विषय हो। संवैधानिक आयोग र सरकारको गैर जिम्मेवारपनले सयौं परीक्षार्थीहरूको भविष्य अन्यल बन्न गएको छ। क्यामेरामा सुरेश रजकका साथ सृष्टि पराजुली, काठमाडौँ।
खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला।
युनाइटेड सिमेन्ट्स 53 ग्रेडको OPC cement, सर्वाधिक पकड भएको सिमेन्ट।
बाँकी खबरको साथमा
यो उत्सवमा घरलाई बनाऊ CG smart home, CG inspiring life.
Kantipur mall Dashain Tihar महोत्सव उपहार योजना।
कान्तिपुर मल, गङ्गबु नयाँ bus park, Kathmandu.
Imperio Paints बनाउँछ जिन्दगी रङ्गीन, हाई क्वालिटी, अफोर्डेबल प्राइस।
एलजीका कुनै पनि सामानहरूका खरिदमा 5 करोड भन्दा बढीका उपहारहरू पाउनुहोस्। LG life's good.
Foundation bolt, plate, seat folding तार तथा जालीहरूको लागि अमात्य तार जाली 98 510 90 155।
यो भिडियो छिटो सेयर गर्न। ओ my God, के हो? ल मैले त बिर्सिरा, यो त डेटा अन गर्न डराउँछ, त्यसैले यो अन हुँदैन।
अब मेन ब्यालेन्सबाट डेटा चलाउँदा एनसेलको रेट 50% घटिसक्यो। किन डराउनु?
अब लाइफ हुन्छ सधैँ अन, किनकि मेन ब्यालेन्सबाट सिधै डेटा चलाउँदा पनि मात्र 1 रुपैयाँ प्रति एमबी।
एनसेल डेटा सधैँ अन।
नेपाल टपको पाइप एकदम बलियो, टिकाउ र भरपर्दो हुन्छ। यो त सबैको विश्वासिलो पाइप हो।
थाहा छ, थाहा छ। पाइपबाट पानी चुहियो नि।
नेपाल टपको विकल्प छैन। आजको जमानाको भरपर्दो पाइप नेपाल टप, सब ठिकठाक।
परम्परा संस्कृति मजबुती, संस्कृतिको निर्माण हो परम्परा, संस्कृति मजबुती, पुर्खाको then हो संस्कृति, आफ्नो पहिचान हो संस्कृति। परम्परा संस्कृति मजबुती, परम्परा मजबुत, संस्कृति मजबुत, अनि हामीले बनाउने सिमेन्ट मजबुत। स्टेट अफ the art ल्याबमा केमिकल परीक्षण र कम्प्रेसिभ स्ट्रेन्थ टेस्ट पश्चात फुल्ली अटोमेटेड फ्याक्ट्रीमा
प्रहरी लागिपरेको अवस्था छ।
प्रहरीले रमाइलोको लागि भन्दै मदिरा सेवन, जुवा तास लगायतका गतिविधिमा संलग्न नहुन समेत सबैलाई अनुरोध गरेको छ।
समय परिवर्तन हुँदै जाँदा तिहारमा बालिने दियो बत्तीको साटोमा पछिल्लो समय झिलिमिली बत्ती प्रयोग ह्वात्तै बढेको छ। चालु आर्थिक वर्ष 2078-79 को तथ्याङ्क अनुसार करिब 16 करोड 1 लाख 25 हजार बराबरको झिलिमिली बत्ती आयात भएको छ।
तिहारमा घरै झिलिमिली हुने गरी दियो बाल्नुको पनि अर्थ रहेको छ। यसको धार्मिक तथा सांस्कृतिक महत्व छ। त्रेता युगमा राम, लक्ष्मण र सीताले 14 वर्षको वनवास पूरा गरी आफ्नो घर फर्किँदा अयोध्यावासीले उनीहरूको आगमनको खुसीमा प्रत्येक पाइलामा पंक्तिबद्ध रूपमा दियो बालेका थिए। त्यही समयदेखि पंक्तिबद्ध रूपमा दियो बालेर दीपावली मनाउन थालिएको विश्वास रहिआएको छ। पहिले यमपञ्चकको पहिलो दिनदेखि माटोले बनाइएको पालामा दियो बालेर झिलिमिली बनाइने चलन भए पनि पछिल्लो समय बिजुली बत्ती पुगेको ठाउँमा पालाको बत्ती बाल्ने चलन विस्थापित नै भएको छ। अन्य कुराको चाँजोपाँजो बिस्तारै मिलाउँदै गए पनि घरमा झिलिमिली बत्ती बाल्ने तयारी भने सुरुदेखि नै गरिन्छ। तिहारको विशेष रौनक भनेकै तिहारमा बालिने झिलिमिली बत्ती हो। मैनबत्ती र विद्युतीय बत्तीको खपत बढे पनि लक्ष्मी पूजाका दिन परम्परागत रूपमा बालिने दियोको विशेष महत्व छ। यद्यपि अहिले परम्परागत दियोको आकर्षण केही घटेको छ। यसरी तिहारमा बालिने झिलिमिली बत्ती भारत र चीन लगायतका देशहरूबाट आयात हुने गरेका छन्। चालु आर्थिक वर्ष 2078-79 को तथ्याङ्क अनुसार नेपालमा करिब 16 करोड 1 लाख 25 हजार बराबरको झिलिमिली बत्ती आयात भएको छ। तिहारमा दियो बत्तीको सट्टा झिलिमिली बत्तीको प्रयोग गर्ने क्रम बढ्न थालेको छ। यसैले पनि झिलिमिली बत्तीको माग बढेको व्यापारी बताउँछन्।
माग त एकदमै धेरै नै छ होइन, तर हामीले जस्तो कस्टमरले चाहिँ एकदमै रेट हाई भयो भने अनि हामीलाई लिँदाखेरि पनि हाई रेटमा नै लिइरहेको छौँ क्या। अहिले प्राइस चाहिँ एकदमै धेरै बढेको छ, पहिलाको कम्पेरिजनमा अहिले चाहिँ धेरै नै बढिरहेछ।
सहरमा मात्रै नभएर पछिल्लो समय गाउँमा पनि दियो र पालाहरूमा बत्ती बाल्ने प्रचलन हराउँदै गएको छ। यसरी परिवर्तित समय अनुसार भित्रिएको आधुनिकताले मौलिकतामाथि नै प्रहार हुँदा वास्तविक मर्म नै हराएर जाने निश्चित छ। क्यामेरामा जय तामाङको साथमा समीक्षा पोखरेल, काठमाडौँ।
तिहारलाई लक्षित गरी 5 अर्ब रुपैयाँ बराबरको फलफूल आयात भएको छ। हामीले प्रयोग गर्ने अधिकांश फलफूल भारत र चीनबाट आउने गरेको छ।
गत वर्षको तिहारमा 1 अर्ब 91 करोड 47 लाख 38 हजार रुपैयाँ बराबरको फलफूल आयात भएकोमा यस वर्ष झण्डै 3 अर्बले बढी अर्थात् 5 अर्ब रुपैयाँ बराबरको फलफूल आयात भएको छ। तिहारमा दिदीबहिनीले दाजुभाइलाई दिने परिकारमा फलफूल अनिवार्य भएकाले यस समयमा फलफूलको खपत बढ्छ। तिहारमा विशेष गरी स्याउ, केरा, सुन्तला, जुनार लगायतका फलफूलको माग धेरै हुन्छ। तर तिहारमा हामीले खाने अधिकांश फलफूल भारत र चीनबाट ल्याइन्छ। भन्सार विभागको पछिल्लो 3 महिनाको तथ्याङ्क अनुसार 57 करोड 84 लाख 92 हजार बराबरको केरा आयात भएको छ। त्यस्तै सुन्तला 16 करोड 63 लाख 26 हजारको, स्याउ, नास्पति र श्रीफल 2 अर्ब 13 करोड 59 लाख भन्दा बढीको भित्रिएको छ। त्यस्तै अङ्गुर, तरबुजा, मेवा, अम्बा, भुइँकटर लगायतका फलफूल पनि आयात भएको छ।
अहिलेको तथ्याङ्क हेर्दाखेरि चिनबाट विशेष गरी स्याउ, नास्पाती चिनबाट आउँछ र सुन्तला, केरा आदि चाहिँ इन्डियाबाट, भारतबाट पनि आउँछ। यिनै दुई देशबाट नै हो। फलफुलहरू धेरै टाढाबाट आउने त्यस्तो छैन, यिनै दुई देशबाट नै बढी आउँछ।
तिहारलाई लक्षित गरेर ठूलो मात्रामा फलफूल भित्रिए पनि नेपालमा उत्पादन नहुँदा बजारको माग धान्न नसक्ने व्यापारीहरू बताउँछन्। चीनले कोरोनाको कारण देखाउँदै केरुङ र तातोपानी नाकाबाट सहज रूपमा सामान ल्याउन नदिएकाले यस वर्ष बजारमा स्याउको मूल्य बढ्ने व्यापारीहरूको भनाइ छ।
तिहारलाई त नेपालीले त्यति धान्दैन, अब कम भइसक्यो, अब त्यति राम्रो पनि छैन। इन्डियाबाट आउने चाहिँ अलिकति महँगै पर्ने हुन्छ।
व्यापारीका अनुसार चीनबाट पर्याप्त मात्रामा स्याउ आउन नसकेकाले यस वर्ष नेपाली स्याउले बजार पाएको छ। अहिले नेपाली स्याउको थोक मूल्य प्रति केजी 150 देखि 180 रुपैयाँसम्म रहेको छ। विगतका वर्षहरूमा नेपाली स्याउभन्दा चीनबाट आयात भएको स्याउ सस्तो मूल्यमा पाउने भएकाले नेपाली स्याउले बजार पाउन सकेको थिएन।
उत्पादनले पुग्दैन भन्दा नि अब नेपाली स्याउले रेट पाउँदैन। जस्तो चाइनाको स्याउ बाटो खुल्यो हो भने चाइनाको स्याउ सस्तो हुन्छ। नेपाली स्याउ अब किसानहरूको नि मर्काले गर्दा खेतीपाती गर्न गाह्रो कारणले गर्दा चाइना स्याउलाई नेपाली स्याउलाई अलिक प्राइस हाई भन्नुपर्ने हुन्छ।
कृषि प्रधान देशमा वर्षेनी अरबौं रकम फलफूल आयातमा बाहिरिनु परनिर्भरताले सीमा नाग्नु हो। सरकारले किसानलाई कृषि बीमा, बजार व्यवस्थापन लगायतका विषयमा सहुलियत दिने हो भने नेपाल फलफूलमा आत्मनिर्भर बन्न धेरै समय लाग्दैन।
व्यापारीहरूले सरकारले किसानलाई सहयोग गर्ने हो भने नेपाल फलफुलमा आत्मनिर्भर बन्न सक्छ भनिरहँदा सरकार भने यस विषयमा जिम्मेवार देखिँदैन। क्यामेरामा जय तामाङको साथमा निशा देउजा, बल्खु, काठमाडौँ।
गत आर्थिक वर्षमा राजस्व असुलीमा नयाँ रेकर्ड बनाएको नेपालगञ्ज भन्सार कार्यालयले चालु आर्थिक वर्षको 3 महिनामा लक्ष्यभन्दा बढी राजस्व असुली गरेको छ। एक वर्षमै 10 अर्ब बढी लक्ष्य तोकिएको भए पनि 3 महिनाको राजस्व असुली हेर्दा वार्षिक लक्ष्य हासिल हुनेमा नेपालगञ्ज भन्सार कार्यालय लगभग ढुक्क बनेको छ।
गत वर्ष भन्सार विभागले दिएको 15 अर्ब लक्ष्यमा 21 अर्ब बढी राजस्व असुली गरी नयाँ रेकर्ड बनाएपछि एकाएक 25 अर्ब लक्ष्य तोकेपछि नेपालगञ्ज भन्सार कार्यालयलाई लक्ष्यमा पुग्न ठूलो चुनौती देखियो। तर चालु आर्थिक वर्षको साउन, भदौ र असोज महिनाको राजस्व असुली हेर्दा वार्षिक लक्ष्य पूरा हुने संकेत देखिएको छ। 3 महिनामा नेपालगञ्ज भन्सार कार्यालयले 110% राजस्व बढी असुली गरी वार्षिक लक्ष्यलाई सहज बनाउँदै लगेको छ। 25 अर्बको राजस्व लक्ष्य कोरोना कालका साथै अर्थतन्त्रको विकास नभएको अवस्थामा निकै चुनौतीपूर्ण हुँदाहुँदै जाँचपासमा शुद्धता, अवैध व्यापार नियन्त्रण र वैध व्यापार प्रोत्साहन, राजस्व चुहावट नियन्त्रण र करदाता मैत्री राजस्व संकलन जस्ता कार्ययोजना बनाएर सहजै वार्षिक लक्ष्य पूरा गर्ने दिशामा नेपालगञ्ज भन्सार कार्यालय अगाडि बढेको जनाएको छ।
कोरोना कालको पनि अवधि भएको हुँदाखेरि एउटा चुनौतीपूर्ण पनि हो हाम्रो लागि। तथापि हामीले केही कार्ययोजना बनाएका छौँ जसबाट चाहिँ नि यो सहजै हामी लक्ष्य प्राप्त गर्न सक्छौँ भन्ने हामीलाई विश्वास छ। त्यो कार्ययोजना भनेको के भने हामीले अवैध व्यापार नियन्त्रण गर्ने, वैध व्यापारलाई प्रमोट गर्ने,
गत साउन महिनामा 1 अर्ब 50 करोड 44 लाख 29 हजार लक्ष्य राखिएकोमा 2 अर्ब 1 करोड 73 लाख 69 हजार अर्थात् 134% असुली भएको छ। त्यस्तै भदौमा 1 अर्ब 98 करोड 13 लाख 36 हजार लक्ष्य राखिएकोमा 1 अर्ब 84 करोड 85 लाख 71 हजार असुली गरेको छ भने असोज महिनामा 2 अर्ब 1 करोड 12 लाख 76 हजार लक्ष्य रहेकोमा 2 अर्ब 3 करोड 72 लाख 76 हजार अर्थात् 101% राजस्व असुली गरी समग्र 3 महिनामा 110% बढी असुली गरेको भन्सार कार्यालयले जनाएको छ।
वार्षिक टार्गेट अनुसार 25 अर्बको वार्षिक टार्गेट हो र वार्षिक टार्गेट अनुसार हाम्रो साउन, भदौ र असोज महिनामा चाहिँ राजस्व पुगेको छ र अहिलेसम्मको अवस्था हेर्दा हाम्रो करिब 110% टार्गेट चाहिँ असुल भएको छ।
नेपालगञ्ज भन्सार हुँदै भारतबाट आयात हुने प्रमुख वस्तुहरू पेट्रोलियम पदार्थ डिजेल, पेट्रोल, एलपी ग्यास, हवाई इन्धन, चामल, फलाम, आलु जस्ता वस्तुहरूको बढी आयात हुने भन्सार कार्यालयको तथ्याङ्क छ। यता नेपालगञ्ज भन्सारमा आयातमुखी वस्तुहरूबाट राजस्व वृद्धि भए पनि निर्यातको अवस्था भने निकै निराशाजनक छ। नेपालगञ्जबाट दुर्गा रोकायाको रिपोर्ट।
नेपाली सेना कालीजङगढ धुलीखेलले ऐतिहासिक स्थलहरूमा तय गरेका पदमार्गहरूलाई व्यवस्थित बनाउन निर्माण गरेका दुई शौचालय स्थानीय सरकारलाई हस्तान्तरण गरेको छ।
नेपालको एकीकरण गर्ने पृथ्वीनारायण शाहले विक्रम सम्वत 1803 देखि 1820 सम्म काभ्रे जिल्लामा प्रयोग गरेका स्थानहरूलाई 6वटा पदमार्गका रूपमा छनौट गरिएको छ। नगरकोट, अनेकोट, पलाञ्चोक, भमरकोट, काभ्रेकोट, तेमालकोट, चौकोट, शारदाकोट, पनौती, श्रीपुर खण्ड, बनेपा, साँगा, नाला जस्ता ऐतिहासिक, सांस्कृतिक एवं पर्यटकीय स्थानहरूको पहिचान नेपाली सेनाले गरेको थियो। पृथ्वीनारायण शाह बलभद्र कुँवरको शालिग सहितको पार्क निर्माण गरी आउने पुस्तालाई ऐतिहासिकता, सांस्कृतिक र नेपालको विविधताका बारेमा जानकारी गराउने पर्यटकीय स्थल निर्माण गरिएको धुलीखेल नगरपालिकाको भनाइ छ।
यसले पक्कै पनि यहाँको पर्यटन विकासमा योगदान पुर्याउनेछ र थप अहिले हामीले यो देवीस्थानको काभ्रे भन्ज्याङ जाने बाटो र यो देवीथान भएर सिन्धुली बर्दिवास जोड्ने बाटो पनि निर्माण गर्नका लागि अस्ति भौतिक पूर्वाधार हाम्रो पूर्वाधार मन्त्रालयमा कुरा भएको छ। निकट भविष्यमा नै यसको काम अगाडि बढ्नेछ।
नेपाली सेनाले सोही क्षेत्रमा 8 लाख रुपैयाँमा शौचालय निर्माण गरेको छ भने पनौती शारदाकोटमा 10 लाखको लागतमा शौचालय निर्माण गरी हस्तान्तरण गरिएको छ। नेपाली सेनाले निर्माण गरेका शौचालयहरूको संरक्षण, नियमित मर्मत सम्भार तथा पदमार्गमा आउने यात्रुहरूका लागि सहज हुने गरी व्यवस्थापन गर्न स्थानीय सरकारलाई हस्तान्तरण गरिएको हो। त्यसैगरी पनौती 5, 8 र 9 नम्बर ओडाको सीमामा पर्ने उक्त शौचालय वरपर पार्क निर्माण गरिएको छ।
6-7 वर्ष लाएर चाहिँ यहाँबाट नेपाल एकीकरण गरेको रहेछ। त्यसको निम्ति हाम्रो कालीजङगढले त्यसको इतिहास खोजेर यो चाहिँ पर्यटकीय पदमार्ग, पर्यटनको निम्ति पदमार्ग निर्माण भएको छ र यो निर्माणको निम्ति यहाँ शौचालय पनि बनेको छ र यो ऐतिहासिक दस्तावेजहरू पनि यहाँ राखिएको छ।
प्रमुख जिल्ला अधिकारी शिवराम पोखरेलले निर्माण भएका संरचनाहरूको व्यवस्थापन सही ढङ्गले हुन सकेको अवस्थामा पदमार्गको पहिचानका लागि भएको प्रयास सार्थक हुने बताए।
पहिलेका पुस्ताले गरेको जुन चाहिँ नि पौरख छ, त्यो पौरखको गौरव नै अहिलेको हाम्रो चाहिँ नि हामीले आधार के भन्छ, हामीले आफूलाई आत्मसम्मानित गर्ने आधार हो भनेर भन्ने कुरा चाहिँ गर्नुभयो। र यो विषय चाहिँ मुख्य चाहिँ यो विषय अहिले पर्यटकीय हिसाब किताबले आन्तरिक, खास गरिकन आन्तरिक पर्यटकीय हिसाब किताबले असाध्यै महत्त्वपूर्ण ठाउँ हो।
धुलीखेलको देवी स्थानलाई काभ्रेकोटको रूपमा प्रयोग गरिएको छ। पृथ्वीनारायण शाहले सोही स्थानमा देवीको मन्दिर स्थापना गरी लडाईँ लडेको ऐतिहासिक पक्षलाई नेपाली सेनाले संरक्षण सम्वर्धन गरिरहेको छ।
जिल्ला मालपोत कार्यालय कैलालीमा भूसेवा सर्भर लागू भइसकेपछि नागरिकले शास्ति खेप्नु परेको छ। नागरिकलाई छिटो छरितो रूपमा सेवा दिनका लागि नेपाल सरकारले भूसेवा सर्भर लागू गरेको थियो, तर सर्भरले राम्रोसँग काम नगर्दा सेवाग्राहीहरू हैरानी खेप्न बाध्य छन्।
दैनिक जसो भिडभाड धेरै हुने मालपोत कार्यालयको काम भने प्राय सुस्त नै हुन्छ। सरकारले सेवाग्राहीलाई सेवा दिन सजिलो होस् भन्दै भूसेवा सर्भर लागू गरे पनि सर्भर पटक पटक जाम हुने हुँदा एक दिनमा हुनुपर्ने काम 3 दिनसम्म लाग्ने गरेको नागरिकहरूको गुनासो छ। लेखापढी गर्न सजिलोको लागि ल्याइएको यो सर्भरले काम नगर्दा टाढाबाट आएका नागरिकहरूले भने हप्तौं कुर्नुपर्ने बाध्यता रहेको छ। सेवाग्राहीले यसको समाधानका लागि छिटोभन्दा छिटो पहल गर्नुपर्ने बताए।
नागरिकबाट हामी त कर त लिइराखेका छौँ नि, त्यो अनुसारको व्यवस्थापन भएन भने भोलि एउटा ठुलो विद्रोह आउन सक्ने सम्भावना देखिन्छ। त्यसले गर्दा नागरिकहरूले सचेत भएर यसलाई झकझगाउनु पनि जरुरी छ र कार्यालय प्रमुखज्यूले पनि यसको समाधान गर्नका लागि सम्पूर्ण पक्षबाट अगाडि बढ्न सक्यो भने कमसेकम यो जनताका समस्याहरू हल हुन्छन् कि जस्तो मलाई लाग्छ।
सरकारले गत भदौ 1 गतेदेखि यो सेवा सुरु गरेको थियो, तर पछिल्लो समय सर्भरमा समस्या आइरहँदा सेवाग्राहीले केही शास्ति खेप्नु परिरहेको लेखापढी सङ्घ कैलालीले जनाएको छ। उनले यसबारे आफूहरूले पहल गर्न नसक्ने र नेपाल सरकारले पहल गर्नुपर्ने बताए।
नेट भन्छन् जसलाई, अब त्यो नेटले चाहिँ अहिले काम गरिरहेको छैन र जनताहरूले अलिकति दुःख पाएको चाहिँ अवस्था चाहिँ पक्कै छ। अब त्यसलाई चाहिँ के कसरी गर्ने भन्ने कुरो अब हामीबाट पहल त सायद गाह्रै होला। अब नेपाल सरकारले चाहिँ त्यसलाई चाहिँ के हेरिदिनुपर्छ कि भन्ने मेरो मान्यता हो।
भूसेवा सर्भरका लागि लाइसेन्स प्राप्त गरेका व्यक्तिहरूलाई केही समय काम गर्न समस्या भए पनि पछिल्लो समय लेखापढीको काम निकै छिटो छरितो भइरहेको मालपोत कार्यालय कैलालीले जनाएको छ। पहिला हातले दैनिक 4-5वटा मात्र काम हुने भएको भए पनि अहिले भने अनलाइन मार्फत 40 भन्दा बढी काम हुने गरेको मालपोत कार्यालय कैलालीले जनाएको छ। कहिलेकाहीँ सर्भरका कारण समस्या हुने गरेको कार्यालयको भनाइ छ।
यो भूसेवाको सर्भर चाहिँ अलि 12 देखि 4 बजीसम्म अलि त्यतिखेर धेरै चाप पर्ने हुनाले सर्भर स्लो मात्र भएको, बन्द भएको अवस्था छैन। अनि 12 बजे अगाडिसम्म राम्रैसँग चल्छ र 4 बजेपछि पनि राम्रैसँग चल्छ। अब यही मैले अघि भने यो पहिला कम जिल्लाको लागि कम पावरको सर्भर जडान भयो, अब अहिले अधिराज्यभरि नै अनलाइन लागू भइसकेपछि त्यो पावरले कम नपुगिरहेको अवस्था छ।
सेवाग्राहीलाई सेवा दिन सरकारले ल्याएको भू सेवा सर्भरको काम निकै राम्रो छ, तर सेवाभित्र भइरहने समस्याप्रति सम्बन्धित निकाय मौन बस्नुले नागरिकले शास्ति भोगिरहेका छन्। तसर्थ यसतर्फ सम्बन्धित निकायको ध्यान जान जरुरी छ। कैलाली ब्युरोको रिपोर्ट।
तराई मधेसका जिल्लामा तन्त्र मन्त्र, झारफुक, बोक्सी जस्ता अन्धविश्वास अझै कम भएको छैन। हालै महोत्तरीमा बोक्सीको आरोपमा 3 जनालाई कुटपिट गरी मलमूत्र खुवाइएको र एकजना महिलाको हत्या नै भएको छ। तिनै तहका सरकारले महिला हिंसा, सामाजिक कुरीति हटाउन जति पनि प्रयास गरे पनि प्रदेश 2 मा सामाजिक अपराधमा कमी आउन नसक्नुलाई चिन्ताको विषय मानिएको छ।
असोज 27 गते महोत्तरीको जलेश्वर नगरपालिका 4 सुगा गाउँमा बोक्सीको आरोपमा 42 वर्षीय सुकुमरिया देवीलाई कपाल मुण्डन गरी मलमूत्र खुवाएर कुटपिट गरी अभद्र व्यवहार गरे। त्यस्तै औरही नगरपालिका 9 अगलसेराका 40 वर्षीय रामशिला देवी मण्डल, उनका छोरा 16 वर्षीय रामउदेव मण्डल, रामशिलाका आफन्त 35 वर्षीय दुखिया देवी र उनका छोरा 15 वर्षीय कृष्ण मण्डलले 50 वर्षीय झपसी ठाकुरलाई निर्घात कुटपिट गरेर मलमूत्र खुवाइयो। ठाकुरले टुनामुना गरेर पतिको मृत्यु भएको र छोरा राम उदेव दुर्घटनामा परी घाइते भएको आरोप लगाउँदै रामशिला र उनका आफन्तले ठाकुरलाई कुटपिट गरी मलमूत्र खुवाएका हुन्।
पुलिस प्रशासन गेली तऽ आदमी सब कहै छै जे ओ अपन अथी लिखबै छै बयान, अहाँ अपन नहि लिखायब। तऽ जे एगो बेकसूरी है ने तऽ ओहो चलि गेलै। आ ओकरो नाम हम टिपा देने छी धोखासँ। आब जखनी हमरा अथी रहै भऽ गेल, आब तीनू भाय है।
बोक्सी भनेर कुटपिट गरी मलमूत्र खुवाएर कपाल काटेको आरोपमा महोत्तरी प्रहरीले 4 जनालाई पक्राउ गरी कारबाही प्रक्रिया अगाडि बढाएको छ। सुगाको घटना हुनुभन्दा एक दिन अगाडि महोत्तरी गाउँपालिका 3 मडै बस्ने 42 वर्षीय शिलादेवी झालाई बोक्सीकै आरोप लगाउँदै उनका देवरले हत्या गरेको रहस्य सार्वजनिक भएको छ। घरमा सुतिरहेकै अवस्थामा शिलादेवीको टाउकोमा हतौडा प्रहार गरी उनका देवरले हत्या गरेको प्रहरी अनुसन्धानमा खुलेको छ।
हामी कहाँ हुने धामी झाँक्री जस्ता कुप्रथाहरूका कारणले गर्दा पनि यस्ता घटनाहरूमा वृद्धि हुने र यदि त्यस्ता मलमूत्र खुवाएर त्यसमा उसले गर्न सक्ने भूत प्रेतका कामहरू नियन्त्रण गर्न सकिने भने जनविश्वासका आधारमा यस्ता घटनाहरू दोहोरिरहेका अवस्थाहरू छन्। त्यस कारण चाहिँ यस्ताहरूलाई अब कसरी हुन्छ भनेर एउटा संयुक्त रूपमा हामी आम नागरिक लगायतका यस क्षेत्रमा कार्यरत विभिन्न सङ्घ संस्थाहरूसँग समन्वयमा नियन्त्रण गर्ने कोसिस गर्नेछौँ।
समाजमा फैलिएका यस्ता विकृति, विसङ्गति, कुरीति र जड गाडेका अन्धविश्वासलाई हटाउन तिनै तहका सरकारले जनचेतनाका लागि वर्षेनी रकम खर्चिए पनि सार्थकता पाउन सकेको देखिँदैन।
यो बोक्सी प्रथा खास गरिकन तराई जस्तो ठाउँमा त्यो परम्परादेखि चलिरहेको छ। प्रथा भनेकै परम्परादेखि चलेको, तर यो एकदम घृणित प्रथा भइसकेको छ अहिले। त्यसलाई सजाय दिनुभन्दा जसले उसलाई बोक्सी भन्छ, जसले उसप्रति दुर्व्यवहार गर्छ, त्यसलाई राज्य पक्षले र राज्यभन्दा पनि समुदायले, नागरिक समाजले त्यसलाई कडाभन्दा कडा सजाय दिनुपर्छ।
सुधार हुन सक्ने विषय होइन। अहिले ऐनमा ल्याएर 10 वर्षसम्मको सजायको व्यवस्था गरिदिए तापनि समाजको चेतनाको स्तर उठ्न सकेको छैन। हाम्रो नेपालमा के हुन्छ भने सामाजिक बनावट एक तरफ हुन्छ, सामाजिक धारणाहरू आफ्नै किसिमको भइराखेको हुन्छ।
धनुषा, महोत्तरी लगायत प्रदेश 2 को 8वटै जिल्लामा सामाजिक अपराधका घटना बढेको छ। पछिल्लो 3 आर्थिक वर्षमा प्रदेश नम्बर 2 मा 52वटा बोक्सी सम्बन्धी घटना भएको प्रहरीको तथ्याङ्क छ। आर्थिक वर्ष 2076-77 देखि 2078-79 सम्म सप्तरीमा 9, सिराहामा 21, धनुषामा 4, महोत्तरीमा 8, सर्लाहीमा 2, रौतहटमा 3, बारामा 1 र पर्सामा 4वटा यस्ता घटना भएको प्रहरी कार्यालयले जनाएको छ। कमलेश मण्डल, महोत्तरी।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
युनाइटेड सिमेन्ट्स 53 ग्रेडको ओपिसी सिमेन्ट, सर्वाधिक पकड भएको सिमेन्ट।
बाँकी खबरको साथमा
यो उत्सवमा घरलाई बनाऊ CG smart home, CG inspiring life.
Kantipur mall Dashain Tihar महोत्सव उपहार योजना। कान्तिपुर मल, गंगबु नयाँ bus park, Kathmandu.
Imperio Paints बनाउँछ जिन्दगी रङ्गीन, हाई क्वालिटी, अफोर्डेबल प्राइस।
एलजीका कुनै पनि सामानहरूका खरिदमा 5 करोड भन्दा बढीका उपहारहरू पाउनुहोस्। LG life's good.
Foundation bolt, plate, sheet folding तार तथा जालीहरूको लागि अमात्य तार जाली 98 510 90 155।
एक्जामको प्रिपेरेसन गरेर होला भने त केही सम्झ यार, यसलाई केही कुरै सुन्दैन मेरो।
काका, एक्जामको प्रिपरेसन।
रिल्याक्स, मैले लास्ट विक नै भायानेटको भाया सिक्योर राखिसके।
ए, अब चाहिँ यसले पढ्ला जस्तो छ है।
सम्पन्न इन्टरनेट।
भायानेटको भाया सिक्योर राख्नुहोस् अनि बच्चाहरूलाई उमेर अनुकूल चिजहरू मात्र हेर्न दिन र पढाइमा बाधा हुने चिज रोकेर तपाईको समय तालिका अनुसार इन्टरनेट चलाउन मद्दत पाउनुहोस् र सुरक्षित अनलाइन पेमेन्टको अप्सन पनि। भायानेट, अब सबै कनेक्टेड।
शिवम सिमेन्ट, भरोसा अटुट सम्बन्धको।
जाजरकोटको नलगाड नगरपालिका 5 झुल्के डाँडामा ट्र्याक्टर दुर्घटना हुँदा 3 जनाको मृत्यु, एकजना गम्भीर घाइते। नेपालीहरूको दोस्रो ठूलो चाड अन्तर्गत काग तिहार आज। यमराजको दूतको रूपमा कागलाई मिठा मिठा खानेकुरा दिने प्रचलन। सर्वोच्चमा आज 15 न्यायाधीशको इजलास तोकियो। 6वटा संयुक्त, 3वटा एकल तथा बाँकी सबै मुद्दा बन्दी प्रत्यक्षीकरणका। जलवायु सम्मेलनमा चीन र रुसका राष्ट्रपतिको अनुपस्थितिमा हाल देशको पहाडी तथा हिमाली भूभागमा आंशिक बदली रही बाँकी भूभागको मौसम सामान्यतया सफा रहेको छ। अपराह्न पहाडी भूभागका केही स्थानमा हल्का वर्षाको सम्भावना रहनुका साथै उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपात हुन सक्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 24 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 11 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6:17 भयो भने सूर्यास्त साँझ 5:18 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त? हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था।
खबरको क्रम यति नै। आइभी न्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.ivnews.tv login गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला आइभी न्युज खबर। नमस्कार।